सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारको नीति र कार्यक्रम संसदमा पेश भएको छ। त्यस सम्बन्धमा केही कुरा राख्न गइरहेको छु र म पूर्ण रूपमा यो नीतिको समर्थन गर्दछु र नीति छोटो तरिकाले आउने गर्छ र बजेटमा विस्तृत तरिकाले आउने गर्छ र नीतिमा धेरै कुरा समेटिँदैन, तर त्यसले बजेटको आशयहरूलाई पुष्टि गर्दछ। र यो नीति तथा कार्यक्रमले हाम्रो संविधानलाई रक्षा र कार्यान्वयन गर्नेतर्फ पनि इङ्गित गरेको छ र बोलेको छ र यसले राजनीतिक रूपमा पनि केही न केही कुरालाई सम्बोधन गरेको छ। अब हामी अलिकति इकोनोमीको कुरा गर्छौँ र इकोनोमी ग्रोथ हुन नसकिकन देशले आर्थिक रूपमा चाहिँ छलाङ नमारिकन हाम्रा विकास निर्माणका कुरादेखि लिएर हाम्रा जनजीविकाका सवालहरूदेखि लिएर हामीले केही गर्न सक्दैनौँ। तर इकोनोमी कसरी अगाडि बढाउने भन्ने कुरामा पनि यो तथा नीति तथा कार्यक्रमले केही न केही कुरालाई समेटेको छ। अब हामीले अलिकति दूरदर्शी भएर सोध्ने हो भने अब माननीयज्यूहरूले राष्ट्रिय गौरवका आयोजनाहरू भएन के भएन भनेर सदनमा उठाइरहनुहुन्छ, तर प्रतिबद्धता व्यक्त गरौँ न त। हामीलाई अरू योजनाहरू केही पनि चाहिँदैन, 2-3 वर्षमा राष्ट्रिय गौरवका योजनाहरू सबै चाहिँ सफल गरोस्, हामी यो प्रतिबद्धता देखाउँछौँ भनेर प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै माननीयले भन्नुभयो भने हामी 2-3 वर्षभित्र गर्न सक्छौँ। तर देश आर्थिक रूपमा हामीले यो सबैलाई पूर्ति गर्न सक्ने अवस्था छैन र आर्थिक रूपमा हाम्रो त्यो जुन किसिमको राष्ट्रको ढुकुटी छ, राष्ट्रको ढुकुटीलाई हेरेर हामीले चाहिँ त्यो बजेट बनाउनु पर्ने आवश्यकता देखिन्छ। र बजेट बनाउँदाखेरि अब कतिलाई सम्बोधन गर्न सक्यो, कतिलाई सम्बोधन गर्न सकेन भन्ने कुरा आफ्नै तालको छ। आफ्नो सम्बोधन भयो भने सबै कुरा राम्रो, आफ्नो सम्बोधन भएन भने सबै कुरा नराम्रो। अब हाम्रो देश पूर्वदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ, हिमालदेखि तराईसम्म छ। अब हिमाललाई धेरै बजेट पर्यो भने तराईलाई चित्त दुख्ने, तराईलाई धेरै बजेट पर्यो भने हिमाललाई चित्त दुख्ने। हामी यो कुन कन्सेप्टमा जाँदैछौँ? त्यसकारण हामीले समग्र देशको हितलाई सोध्ने हो भने यो बजेटले आर्थिक सुधार आयोगको प्रतिवेदनलाई पनि अगाडि बढाउने भनेर भनिएको छ र वैदेशिक लगानीमा उच्च प्रतिफल दिने भनेर यसले अलिकति इकोनोमीका कुराहरूलाई अगाडि बढाएको छ र वैदेशिक लगानीहरूलाई हामीले प्रतिफल दिनेमा लगानी नगरिकन हामीले चाहिँ जहाँ पाए त्यही लगानी गर्न थाल्यौँ भने हामीले ठुलो चाहिँ यो आर्थिक व्यवहार गर्नुपर्छ र भविष्यमा हामी चाहिँ यो हाम्रो आर्थिक रूपमा चाहिँ हामीले चाहिँ ठुलो विपन्न रूपमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ।